नमस्ते राजेहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। सदाझै आज पनि मैले हजुरहरूलाई हाङ्गुग फ्युजिन ख्योचे अन्तर्गतको चाहिँ कोरियन भाषा नयाँ पाठ्यपुस्तक अन्तर्गतको चाहिँ शब्द अर्थ अथवा थानातुतको भिडियो रेगुलर रूपमा चाहिँ लिएर आइरहेको छु। र आजको भिडियोमा चाहिँ हामीले च्याप्टर 19 अथवा सिपखुगुवाको थानातुतको भिडियो चाहिँ लिएर आएको छु। सिपखुगुवामा चाहिँ छ हाम्रो योरी भन्ने है। योरी भनेको चाहिँ के हो त भन्दाखेरि कुकिङ अथवा कुकिङ भनेको खाना बनाउने भनेर खाना बनाउनुलाई चाहिँ के भन्छ त योरी है। खाना बनाउनु योरी आधा अथवा योरीले चाहिँ के जनाउँछ त खाना बनाउने कुरा भनेको। हामीले यस च्याप्टरबाट चाहिँ अब हामीले कुकिङ सम्बन्धी अथवा खाना बनाउने पद्धति अथवा तरिका र खानाको परिकारहरूको कुराहरूको बारेमा चाहिँ के गर्नेछौँ त यस पाठमा हामीले अध्ययन गर्नेछौँ। र हजुरहरूले पनि राम्रोसँग चाहिँ शब्द अर्थलाई चाहिँ हेरेर अनि तपाईहरुले राम्रोसँग अध्ययन गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु। र त्यही भएर अब हामी जाउँ स्क्रिनतिर नै, हामी भिडियोतिर लागौँ है। ल सुरु गरौँ अब हामी शब्द अर्थको भिडियो। ल सुरुमा च्याप्टर 19 सिपखुगुवामा चाहिँ योरी भनेर भनेको छ। योरी भनेको चाहिँ खाना पकाउनु कुकिङ भनेर भनिएको भने छारादा भनेको चाहिँ राम्रो गर्नु do good भन्ने अर्थ लाग्छ भने मात भनेको स्वाद टेस्ट भन्ने अर्थ लाग्यो। छेरियो भनेको चाहिँ सामग्री भन्ने अर्थ लाग्छ, इन्ग्रिडियन्ट भन्ने अर्थ लाग्ने भयो भने छोरी फप अथवा योरी फप भनेको चाहिँ पकाउने तरिका भनेको कुकिङ मेथड भनेर भनिएको हो। थुकपेल भनेको चाहिँ विशेष स्पेसल भनिएको हो भने नाल भनेको चाहिँ डे अथवा दिन भनिएको हो। उम्सिकमात भनेको चाहिँ खानाको स्वाद अथवा टेस्ट अफ फुड भनिएको हो भने मासी छोत्था भनेको स्वादिलो हुनु भनेको टु बी टेस्टी भन्ने अर्थ लाग्छ। मेप्ता भनेको पिरो हुनु टु बी स्पाइसी भनेर भनिन्छ भने थाल्दा भनेको गुलियो हुनु टु बी स्विट भन्ने अर्थ लाग्छ। अर्कोमा जाउँ चादा भनेको नुनिलो हुनु टु बी साल्टली भन्ने अर्थ लाग्यो भने सिङ्गप्ता भनेको चाहिँ अलिनो हुनु अथवा खल्लो हुनु, नुन कम हुनु भनेको टु बी ब्लान्ड भन्ने अर्थ लाग्छ। सुदा तितो हुनु टु बी सुदा भनेको तितो हुनु टु बी बिटर भन्ने अर्थ लाग्यो भने सिदा भनेको अमिलो हुनु टु बी सोर भन्ने अर्थ लाग्छ। खोसुआदा भनेको सम्बन्धित हुनु, सुगन्धित हुनु अथवा खुसबुदार हुनु भन्ने अर्थ लाग्ने भयो है। टु बी एरोमेटिक भन्ने अर्थ लाग्ने भयो भने रेमन भनेको कागती लेमनै भन्ने अर्थ लाग्छ। हानबन भनेको एकपटक वान्स भनेर भनिएको भने योरी खेसिल भनेको चाहिँ खाना पकाउने कक्षा भनेको कुकिङ क्लास भनेको। थानिदा भनेको चाहिँ जानु आउनु अथवा ओहोरदोहोर गर्नु अथवा धाउनु भन्ने अर्थ लाग्ने हुन्छ, टु बी एटेन्ड भन्ने अर्थ लाग्यो। साम्दाले चाहिँ यो गर्नु टु मेक भन्ने अर्थ लाग्यो भने सिधो भनेको चाहिँ कोसिस भनेको एटेम्प्ट ट्राई भन्ने अर्थ लाग्यो। खन्युले चाहिँ सल्लाह सुझाव भन्ने अर्थ दिन्छ, सजेस्ट अथवा रिकमेन्डेसन भन्ने अर्थ लाग्यो भने फायल भनेको फुट्नु भन्ने अर्थ लाग्छ, ब्रस्ट भन्ने अर्थ हुने भयो। खोगी भनेको मासु मिट भन्ने अर्थ लाग्यो भने सेङसन भनेको माछा फिस भन्ने अर्थ लाग्यो। सो खोगी गाईको मासु बिफ भन्ने अर्थ लाग्यो भने थोइजी खोगी भनेको बङ्गुरको मासु पोर्क भन्ने अर्थ लाग्यो। थाखोकी भनेको चिकन है, चिकन भनेको कुखुराको मासु भनेर भनिएको। छेसो साग सब्जी अथवा तरकारी भन्ने अर्थ लाग्छ, भेजिटेबल्स भन्ने अर्थ लाग्यो भने फा भनेको हरियो प्याज ग्रिन अनियन भन्ने अर्थ लाग्यो। याङफा यो चाहिँ सुकेको प्याज भन्ने हो, ओनियन। मानल भनेको चाहिँ गार्लिक लसुन भनेर भनिएको भने थाङ्गन भनेको गाजर क्यारोट भनेर भनिएको। याङन्यम भनेको चाहिँ मसला भनेर भनिएको, याङन्यम भनेको है। सिस्निङ भनेर भनिन्छ भने सोगुम भनेको चाहिँ नुन साल्ट भनेर भनिन्छ। सल्थाङ चिनी सुगर भनेर भनिएको भने होछु भनेको चाहिँ मरिच भनेर भनेको, पेपर भनेर भनिएको। खान्जाङ भनेको सोया सस भनेको भने काक्ता भनेको चाहिँ छिल्नु अथवा तास्नु भन्ने हो, टु पिल भन्ने अर्थ लाग्छ। सल्दाले चाहिँ चपिङ गर्नु काट्नु भन्ने अर्थ लाग्यो। यो चाहिँ सागसब्जीहरू अनि सलादहरू यो हामी प्याजहरू काटिन्छ नि, यसलाई चाहिँ सल्दा भन्ने अर्थ लाग्छ। टु स्लाइस भन्ने अर्थ लाग्यो भने कुरिदा भनेको चाहिँ उमाल्नु भनेको टु बोइल भनेको। साम्दा भनेको पनि साम्दा भनेको चाहिँ उसिन्नु भनेको चाहिँ यो अन्डाहरू हामी आलुहरू उसिनिन्छ नि, टु बोइल है इन वाटर भनेर भन्ने गरिन्छ।
चिदा, चिदाले चाहिँ स्टिम गर्नु अथवा बाफमा पकाउनु भन्ने हो। यो चाहिँ मोमोहरू स्टिम गर्ने हैन, त्यो पद्धति हो। टु स्टिम भन्ने अर्थ हो। खुप्ता, खुप्ता भनेको पोल्नु, पोल्नु भनेको टु बी टु गिल भनेर भनिन्छ। यो खुप्ता भनेको चाहिँ आगोमा पोल्नु भनेको हो है। फोक्ता, फोक्ता भनेको फ्राई गर्नु अथवा भुट्नु, टु फ्राई भन्ने अर्थ लाग्यो भने थुइगिदा भनेको तार्नु भनेको तेलमा तार्नु भन्ने हो, रोस्ट गर्नु भन्ने जस्तो हो है। टु डिप ट्राई भनेर भनेको छ यहाँ चाहिँ। मान्दु, मान्दु भनेको मोमो भनेको हो है, डम्पलिङ भनेर भनिएको भने थेउदा भनेको चाहिँ तताउनु भन्ने हो है। टु रिस्ट वार्म भन्ने अर्थ लाग्छ भने खेरान भनेको अन्डा भयो, एग भयो। थक, तक भनेको चाहिँ यो राइस केक भनेको हो। राइस केक कोरियामा चाहिँ यो चामलबाट चाहिँ विभिन्न किसिमको परिकारहरू चामललाई चाहिँ पकाएर त्यसपछि त्यसको चाहिँ पेस्ट बनाएर अनि विभिन्न प्रकारको खाने परिकारहरू बनाइन्छ, त्यसलाई चाहिँ राइस केक अथवा तक भनेर भनिन्छ। सुन्छा, सुन्छा भनेको चाहिँ यो क्रम भनेको सिक्वेन्स भनेर भनिएको हो भने मिल्जम भनेको चाहिँ नजिक भनेर भनिएको, टु क्लोज अथवा इन्टिमेट भनेर भनिएको भने थुकबेलान नाल मङ्नु नोमसिक भनेको चाहिँ विशेष दिनमा खाइने खाना अथवा खाने खानेकुरा भन्ने हुन्छ। फुड फर स्पेसल ओकेजन अनि ओकेसन भन्ने अर्थ लाग्छ भने मेल्छी भनेको चाहिँ यो सानो खालको माछा भनेको है, मेल्छी भनेको है। एन्कोबी भन्ने अर्थ लाग्छ भने खुङमुल भनेको चाहिँ सुप भनेर भनिएको। फुलिदा, फुलिदा भनेको भिज्नु, बढ्नु अथवा भरिनु भन्ने अर्थ लाग्छ। टु सोन अनि इन्क्रिज टु अनि केल्ड भन्ने अर्थ लाग्ने भयो भने वल्ले भनेको चाहिँ खासमा भनेको है, ओरिजिनल्ली भनेर भनेको हो। नोथा, नाथा, नाथा भनेको चाहिँ यो निस्कनु भन्ने अर्थ लाग्छ, बच्चा जन्माउनु भन्ने अर्थ लाग्ने भयो है। टु गिभ बर्थ भन्ने अर्थ लाग्यो भने उने भनेको चाहिँ गुण, अनुग्रह अथवा कृपा है, गुण लगाउनु भन्छ नि है, त्यस्तै है। ग्रेस अथवा काइन्डनेस भन्ने अर्थ लाग्छ भने खियकादा भनेको चाहिँ सम्झनु भन्ने हो, टु रिमेम्बर भन्ने अर्थ लाग्छ भने सुफादा भनेको चाहिँ आर्द्र हुनु अथवा ओसिलो हुनु भनेको पानीको मात्रा चाहिँ के त हावामा चाहिँ पानीको मात्रा चाहिँ हुनु भन्ने अर्थ लाग्छ। हुमिन भन्ने अर्थ लाग्यो भने फोङनाल भनेको चाहिँ सबैभन्दा गर्मी दिन हो, गर्मी दिनको पनि सबैभन्दा गर्मी दिन, हटली डे भन्ने अर्थ लाग्यो। अरिन भनेको चाहिँ सानो भनेको बच्चाहरूलाई भन्छ है, यङ लिटिल भन्ने अर्थ लाग्यो। इन्साम भनेको चाहिँ जिन्सेन भनेको जडीबुटी भनेर भनिएको हो, जडीबुटी जस्तै खानेकुराहरू हो है। फाम भनेको कटुस, अर्को रात भन्ने पनि हुन्छ है। खनगाङ भनेको चाहिँ स्वास्थ्य, हेल्थ भनेर भनिएको हो भने फुक भनेको चाहिँ पुरा अथवा मजाले, कम्प्लिटली अथवा इनोच भन्ने अर्थ लाग्छ भने ताम भनेको चाहिँ पसिना है, स्वेट भन्ने अर्थ लाग्यो। हुलिदा भनेको चाहिँ बग्नु भन्ने हो, सेल्ट अथवा बियर्ड भन्ने अर्थ लाग्छ। खिउन भनेको चाहिँ यो तागत, इनर्जी भन्ने अर्थ लाग्यो। ओन भनेको चाहिँ पुरा अथवा सबै, होल इन्टायर भन्ने अर्थ लाग्यो भने थोला अन्ता भनेको चाहिँ विपरीत बस्नु भनेको है, सिट अराउन्ड भन्ने अर्थ लाग्छ भने छिदान भनेको चाहिँ अन्डालाई मसिनो टुक्रा पारिएको यो खाने सामग्रीमा आउने हुन्छ है, सिट एराउन्ड भन्ने अर्थ लाग्यो भने छिदान ए सरी सिट एराउन्ड है एक स्पेरिस्ट भन्ने अर्थ लाग्यो भने खिम भनेको चाहिँ किम नै हो, यो समुद्रबाट निकालिएको यो एउटा खानेकुरा हो, परिकार हो, समुद्रको लेउ भन्दाखेरि हुन्छ है। से भनेको चाहिँ नयाँ वर्ष, न्यु इयर भनेको हो भने सरो भनेको एक आपसमा इच अदर भन्ने अर्थ लाग्यो। तक्ताम, थक्ताम भनेको चाहिँ आशिष भनेको, वर्ड्स फर अनि ब्लेसिङ भन्ने अर्थ लाग्छ भने छुको फात्ता भनेको चाहिँ साटासाट गर्नु अथवा लिनु दिनु भन्ने हो, टु बी एक्सचेन्ज भन्ने अर्थ लाग्छ भने खिउनी नादा भनेको चाहिँ तागत आउनु भन्ने अर्थ लाग्छ है, अनि गेन स्ट्रेन्थ भन्ने अर्थ लाग्यो है। ल यसै गरी आज हामीले च्याप्टर 19 को चाहिँ भिडियोहरू शब्द अर्थको भिडियो चाहिँ सकायौँ। च्याप्टर 19 को भिडियो यो शब्द अर्थको भिडियोले तपाईँलाई चाहिँ हाम्रो यो सिपखु ग्वाको सम्पूर्ण कुराहरू थेवादेखि लिएर सबै अहुईदेखि लिएर मुनवा, छङ्बो मुनवादेखि लिएर सम्पूर्ण फारुम, त्यहाँभित्र भएको मुनफपहरूको सबै कुराको अध्ययन गर्नको लागि चाहिँ केही रूपमा चाहिँ सहज हुन्छ होला भन्ने मैले आशा गरेको छु। हस् त, आगामी दिनहरूमा पनि फेरि यसरी नै रेगुलर रूपमा चाहिँ तपाईहरुलाई भिडियोहरू चाहिँ पस्किँदै आउनेछु र भिडियो हेरेर तपाईहरुले सल्लाह सुझाव र प्रतिक्रिया पनि दिनुहोला। आजलाई भने चाहिँ हस् त बिदा चाहन्छु। नमस्ते।